आज सुनसरीभरि सेना हामीले देखिरहेका छौँ। यसरी स्कटिङमा मतपेटिका निर्वाचन अधिकृतको कार्यालय मतगणना स्थलमा।
प्रहरीको कब्जामा हुन्छ र बुथहरू प्रहरीको कब्जामा हुनु हुँदैन है।
ल यो अहिले ल्याबोरेटरी माविमा यसरी 5 बजे पछाडि ठ्याक्कै गेट बन्द भएको अवस्था छ र अब चाहिँ मतदाताहरू कोही पनि अब चाहिँ भित्र प्रवेश गर्न पाइँदैन। अब चाहिँ गेट बन्द भयो र मतदानको समय 5 बजीसम्म थियो र गेट अब बन्द भएको अवस्था छ। ल यहाँ काङ्ग्रेस उम्मेदवार पनि हुनुहुन्छ र हामी चाहिँ अब यो ल्याबोरेटरी मावि धरान 8बाट नै यो मतदाता अथवा मतपेटिकाहरू जुन प्याक गरेकोहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ र यसरी अहिले यो बाहिर राखिएको यो कुर्सीहरूभित्र होल्दै हुनुहुन्छ उहाँहरूले। दर्शक महानुभावहरू, अहिले अब मतदान सम्पन्न भइसकेको छ र अहिले यो जति पनि मतपेटिकाहरूलाई सिलबन्दी गर्ने काम हुँदैछ। यो चाहिँ हामी अहिले ल्याबोरेटरी मावि धरान 8 मा छौँ। यो भित्र
अब सरहरूले चाहिँ एलाउन हामीलाई दिएको छैन भन्नुभएको छ है सरहरूले।
हो र
अधिकृत सरहरूले त्यहीमा उ गरेर गरेको छ। अब यतै बाहिरबाट चाहिँ हजुरहरूले गरिदिनुहोस्, त्यसको चाहिँ हामीलाई पनि त्यो दिएको छैन भन्नुभयो सर। अब मैले पनि रिले गरिदिने है, भएको चाहिँ त्यति है सर।
ओके। ल शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भइसकेको छ देशभरमा आज र नयाँ जनादेश अब मतपेटिकाभित्र जनताले आफ्नो अभिमत प्रकट गरिसकेको अवस्था छ र अबको केही क्षणमा यो मतपेटिकाहरूलाई रुजु गरिसके पछाडि नेपाली सेनाले नै सम्बन्धित मतपेटिकाहरू सभागृह जहाँ मतगणना स्थल हुन्छ त्यहाँसम्म पुर्याउनेछ। र अहिले चाहिँ यहाँ जति पनि मतदान अधिकृतहरू हुनुहुन्छ, त्यसै गरी कर्मचारीहरू खटिनु भएको छ, त्यस पछाडि राजनीतिक दलका प्रतिनिधिहरूको रोहबरमा त्यसलाई रुजु गर्ने अथवा कति मत खस्यो कति खसेन त्यो सबै सङ्ख्याहरू होइन, मतदाता सङ्ख्याहरू अनुसारको चाहिँ उहाँहरूले रुजु गरिसके पछाडि त्यसलाई सिलबन्दी गरिन्छ लाहाछाप लगाएर र त्यो मतपेटिकालाई सुरक्षित ढङ्गले मतगणना स्थल अथवा निर्वाचन अधिकृतको कार्यालय धरान 8 सभागृहमा पुर्याउनेछन्। त्यस पछाडि सम्भवतः यो आज अथवा भोलि कहिलेदेखि चाहिँ मतगणना कसरी सुरुवात गर्ने भनेर चाहिँ निर्णय सर्वदलीय बैठक बसेर हुने नै छ। यो निर्वाचन अधिकृतको कार्यालयले सूचना नै जारी गरिसकेको अवस्था छ दर्शक महानुभावहरू। र अहिले हामी चाहिँ वडा नम्बर 8को यो ल्याबोरेटरी मावि मतदान स्थलमा छौँ र अहिले जति पनि यो मतदान केन्द्रहरू रहेको छ, यो मतदान केन्द्रहरूको अथवा मतपेटिकाहरूको चाहिँ रुजु गर्ने काम लगायतको कामहरू भइरहेको छ। महानुभावहरू, बलराम राई हुनुहुन्छ, उहाँ पोलिङ एजेन्टको रूपमा रहनु भएको थियो। दाजु, आज तपाईँको नजरमा आजको यहाँको निर्वाचन कस्तो रह्यो, मतदान कस्तो रह्यो?
यो धरान 8को दुईवटा बुथमध्ये ल्याबोरेटरी माविको एउटा मतदान केन्द्र हो। यो मतदान केन्द्रमा आज बिहानैदेखि एकदमै शान्तिपूर्ण रूपमा, सहज रूपमा यहाँको निर्वाचन सम्पन्न भएको छ। अहिलेसम्म म बिहानदेखि अहिलेसम्म बसिरहँदा एक शब्द कोहीसँग नराम्रो पनि भएन, कसैले एक शब्द कसैलाई अलिकति ठुलो स्वर पनि गर्न परेन। अत्यन्तै राम्रो ढङ्गले भएको छ र मतदाताहरूले पनि सक्रियता साथ सहभागी भएर मतदान गर्नुभएको छ। त्यसो हुनाले गर्दा शान्तिपूर्ण र सहज रूपमा भएको छ। त्यहाँ सबै कर्मचारी साथीहरू पनि खुसी हुनुहुन्छ। यहाँ चाहिँ राम्ररी सम्पन्न भएकोमा हामी पनि अब यो मतदान केन्द्रमा बुथमा एजेन्ट भएर भइरहँदा राम्ररी नै काम सम्पन्न भयो हुनाले हामी पनि खुसी छौँ। धन्यवाद।
यहाँ हामीले लाहाछाप लगाएको सिलबन्दी गरिएको मतपेटिका देखिरहेका छौँ।
करुणजी हुनुहुन्छ, पोलिङ एजेन्ट बस्नु भएको थियो ल्याबोरेटरी माविमा। आजको अनुभव कस्तो रह्यो तपाईँको?
नमस्कार सर, तपाईँहरूको मिडियालाई। आज धेरै राम्रो भयो। जस हाम्रो ल्याबमा त्यस्तो केही पनि अनहोनी केही भएन। सबै समयमै भनौँ न, मान्छेहरू पनि आए। 11 बजेसम्म लगभग धेरै भिड थियो। 11 बजेपछि चाहिँ अलिकति घट्दै घट्दै गयो होइन, तर जति आउनुपर्ने त्यति त आएन। र पनि त्यस्तो भनौँ न केही हुलदुङ्गा केही नभएको कारणले, झगडा नभएको कारणले, काहीँ वाद विवाद नभएको कारणले चाहिँ आज हामीले यसलाई के भन्छ, सभ्य नै भन्नु पर्यो, शान्तिपूर्णै भयो हाम्रो मतदान केन्द्रमा।
शान्तिपूर्ण रूपमा नै
रमाइलो पनि भयो। हामीहरू जति पनि बसेको थियौँ, के भन्छ एजेन्टहरू, पोल एजेन्टहरू, वाद विवादै भएन, एकदम हाँसेर गयो।
है, सौहार्दता।
सौहार्दता होइन, एउटा खुसी लागेको थियो सबैसित बसेर, उहाँहरूले पनि सहयोग गर्नुभयो, त्यसो राम्रो भयो।
यो मतदाताहरूको यो एजको फ्याक्टर नि, जस्तो यङ जेनेरेसनहरू अलिक बढी आयो कि अथवा अधवैसी अथवा अलिक ज्येष्ठ नागरिकहरू, वृद्ध वृद्धाहरू कस्तो देख्नुभयो तपाईँहरूले?
आउनु त सबै उयसको आयो, तर मैले यो पालि चाहिँ जो सक्दैन नि उहाँहरू पनि आएको देखेँ क्या मैले। जस्तो विकलाङ्गहरू भयो, बुढाबुढीहरू हुनुभयो होइन, जसलाई चाहिँ मान्छेले पक्रेर डोराएरै लिएर आउनुपर्ने उहाँहरू पनि आउनुभयो। म छक्कै लाग्यो यो पालि चाहिँ। पहिला म 2-3 पल्ट बसिसकेँ यहाँ, त्यस्तो देखेको थिइनँ होइन। आज त म बिहानबाट साँझसम्म छु, कस्तो विकलाङ्ग बिचरा पक्रेर आउने होइन मै हान्छु भन्नेहरू आउनुभयो क्या, मलाई खुसी लाग्यो त्यो उहाँहरूले
भनेपछि आफ्नो मताधिकारको पूर्ण उहाँहरूले सदुपयोग गर्नुभयो।
सदुपयोग गर्नुभयो। अरू चाहिँ अब युवा जेनेरेसन जो जेनेरेसन छ उहाँहरू त आउने भएको थियो, र वृद्ध जो भनौँ न ओल्ड एज, मिडल एज सबैजनाको राम्रो सहभागिता थियो आज।
हस्, thank you.
धन्यवाद।
नेपाल प्रहरी त्यसै गरी म्यादी प्रहरी अहिले यसरी मतपेटिकालाई सुरक्षित ढङ्गले एक ठाउँमा उहाँहरूले चाहिँ कलेक्सन गर्दै हुनुहुन्छ। आज सुनसरीभरि सरदरमा अहिलेसम्म 60% मत खसेको भनेर चाहिँ सुनसरी जिल्लाभरि 4वटा निर्वाचन क्षेत्र रहेको छ, त्यसको जानकारी हामीले पाइरहेको छौँ। तर यो अझै पनि फाइनल रिपोर्ट आउन बाँकी नै रहेको छ। विभिन्न निर्वाचन क्षेत्रहरूको मत कति खस्यो भनेर त्यो कम्पाइल हुने काम भइ नै रहेको छ। तर सरदरमा अहिले 60%को कुरा आएको छ र सुनसरी 1मा चाहिँ निकै कम प्रतिशतमा मात्रै मत खसेको भन्ने कुरो चाहिँ हामीले अनौपचारिक रूपमा जानकारी पाएको छौँ। त्यो मत कति खस्यो, टोटलमा कति प्रतिशत भयो भनेर चाहिँ अब सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालयबाट नै जानकारी प्राप्त हुने नै छ। 3 बजेसम्ममा 47% मत खसेको थियो।
म सञ्जीव कुमार खड्का, यो ल्याबोरेटरी मावि धरान 8 को मतदान ख मतदान केन्द्रको म मतदान अधिकृत हो। अब आज चाहिँ हामीले सफलतापूर्वक राज्यले जुन जिम्मेवारी सुम्पेको थियो हामी कर्मचारीहरूलाई, हामीले चाहिँ यो निर्वाचन शान्तिपूर्ण भयरहित ढङ्गबाट यसलाई चाहिँ सम्पन्न गरेका छौँ।
जे अपेक्षा थियो त्यो अनुसार शान्तिपूर्ण नै भयो।
हजुर, हामीले चाहिँ अब धरान आफैमा पनि एउटा चाहिँ शान्तिपूर्ण, यसमा चाहिँ केही विवाद नहुने ठाउँ भन्ने हामीले सुनेका थियौँ। र सँगसँगै म यो धरान क्षेत्रमा निर्वाचन गराएको पनि 4-5 पल्टभन्दा बढी भइसकेको छ।
हजुर।
अब अहिले चाहिँ खास गरी आजको यो सम्पन्न भएको यो मतदानमा चाहिँ वास्तवमा एकदमै सोचेभन्दा पनि एकदमै उत्साहजनक ढङ्गबाट चाहिँ सबै राजनीतिक दलहरू, सबै उम्मेदवारका प्रतिनिधिज्यूहरूले चाहिँ हामीले सहयोग गर्नुभयो।
अब अहिले मतपेटिकाहरूलाई सिलबन्दी गरिसकियो।
हजुर
अब सेनाको गाडीको प्रतीक्षा होला होइन सर?
हजुर, अब अहिले चाहिँ हामीले 5 बजे लाइनमा बसिसक्नुभएका मानवहरूको मतदाताहरूको पनि हामीले मत कलेक्सन गऱ्यौँ। त्यसपछि मुचुल्का गऱ्यौँ। यहाँको सबै अघि मैले भनेको मतदान प्रतिनिधिहरू पनि सबै उहाँहरू राम्ररी बसिदिनु भयो। मुचुल्का सही हिसाब सबै थोक गरिसकेर अहिले हामी यो मतपेटिका धरानको निर्वाचन यो रङ्गशाला सभागृहमा चाहिँ हामी पुर्याउनका लागि चाहिँ प्रतीक्षारत छौँ।
सभागृहमा।
र हामी अब धेरै दिन अगाडिदेखि 18-19 गतेदेखि आएर 18 गतेदेखि यो स्कुलमा आएर बसेका थियौँ, कर्मचारी सबै साथीहरू बसेका थियौँ। अब अहिले चाहिँ हामी यो मतपेटिका त्यहाँ बुझाएर जाने तर्खरमा छौँ। तर सुरक्षाले पनि अब अलिकति व्यवस्थापन गरेर यहाँ चाहिँ अब गाडी घुमाएरै ल्याउने, नजिकको टाढाको मिलाएर उठाउने भन्ने कुरा सुनिएको कारणबाट चाहिँ अहिले हामी मतपेटिका लिएर बुझाउनको प्रतीक्षामा छौँ।
त्यो मतपेटिका लैजाँदाखेरि कसरी लगिन्छ? त्यहाँ आर्मीले मात्रै लैजाने हो अथवा दलका प्रतिनिधि तपाईँहरू जाने हो अथवा कुन विधिबाट लगिन्छ सर त्यो?
होइन, यस्तो छ, अब यो चाहिँ यहाँहरूले मिडियामा पनि हेर्नु भएको छ।
हजुर।
अब यो चाहिँ यो मतपेटिका सङ्कलन गर्ने कार्य चाहिँ नेपाली सेनाले दिएको भन्ने कुरा हामीले अब मिडिया मार्फत सुनेका छौँ, तपाईँहरू मार्फतै हामीले सुनेका छौँ होइन।
तपाईँलाई कार्यालयबाट निर्देशन के आएको छ?
तर अब हामीलाई त्यस्तो निर्देशन भन्नाले चाहिँ हामीले अब सेक्युरिटीको कुरा आउँछ।
हजुर। हजुर।
अब त्यस्तो आर्मीले गर्ने भन्ने चाहिँ हामीलाई आधिकारिक रूपले कसैले भन्नुभएको छैन।
हजुर।
तर सुरक्षाकर्मीले समन्वय गरेर अब चाहिँ आर्मीको पनि गाडी आउँछ अरे, आर्मी सहितको टोली आउने अरे होइन, यो अब सशस्त्र नेपाल प्रहरी आर्मी समेतको टोली आउँछ भनेर चाहिँ भन्नुभएको अवस्था छ।
हजुर। तपाईँहरूले चाहिँ मतपेटिका बुझाइदिएपछि त्यो सुरक्षाको जिम्मा रह्यो।
हजुर, हामीले मतपेटिका बुझाउँछौँ।
हजुर।
अब यो मतपेटिका सँगसँगै हामीले जिल्ला निर्वाचन कार्यालय बुझाउनु पर्ने केही कागजहरू छन्, महत्त्वपूर्ण कागजहरू छन्, यो मुचुल्काहरू छन्, मतपत्रको अर्धकटीहरू छन् होइन, दस्तखत भएका र दस्तखत नभएका मतपत्रहरू पनि त्यहाँ छन्।
हजुर।
ती मतपत्रहरूलाई हामी र यहाँ रहेका मतदान प्रतिनिधिहरू, राजनीतिक दलहरू सहितको टोली चाहिँ त्यही गाडीमा रहेर अथवा हामी पनि सँगसँगै त्यो टोलीसँगै पछ्याउँदै जाने र त्यहाँ चाहिँ बुझाएर अनि हिँड्ने तर्खरमा छौँ।
सँगसँगै पछ्याउँदै जाने कुरा होला। यो अविश्वासको वातावरण सिर्जना हुने काम हुँदैन।
त्यस्तो खासै भए जस्तो लाग्दैन, किनभने दलका मान्छेहरूले सुरु मतदान सुरु प्रारम्भ गरेदेखि नै उहाँहरूले सहयोगी भूमिका निर्वाह गर्नुभएको छ।
हजुर।
अब यो सम्पन्न गर्ने सन्दर्भमा उहाँहरू मुचुल्कामा बसेर सबै आफै हेर्नुभएको छ। जाने कुरा पनि उहाँ राजनीतिक दलका मतदान प्रतिनिधिहरू पनि सबै सँगै बसिरहनु भएको छ। यो कुरालाई चाहिँ हामीलाई काहीँ संशय हुने, काहीँ अप्ठ्यारो पर्ने अथवा त्यसमा चाहिँ असहयोग हुने अथवा चाहिँ हामी एक्लै जानुपर्ने अथवा दलको मान्छेहरू चाहिँ बाइपास गर्नुपर्ने अथवा सेनाले गरिहाल्यो, सेना आइहाल्यो, सेक्युरिटी पर्सन चाहिँ अब तपाईँको सेना आइहाल्यो भनेर पनि डराइहाल्नु पनि त्यस्तो लाग्दैन मलाई।
हजुर।
यो सौहार्दपूर्णै वातावरण छ जस्तो मलाई लागिरहेको छ।
मुख्य कुरो विश्वासको कुरा रह्यो होइन?
विश्वासको कुरा हो, हामी एकदम विश्वस्त छौँ यसमा।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी छौँ धरान आठ सभागृहमा आइपुगेको छु म र यो चाहिँ अहिले मतपेटिकाहरू अब विभिन्न मतदान स्थलहरूबाट चाहिँ ल्याउने क्रम सुरु भएको छ। यो मतगणना स्थल अथवा निर्वाचन अधिकृतको कार्यालयमा यहाँनिर चाहिँ मिडियाकर्मीहरूको, त्यसै गरी राजनीतिक दलका प्रतिनिधिहरू, नेताहरूको पनि उपस्थितिहरू बढ्दै गएको छ र यो अहिले एउटा बसबाट यसरी मतदान को मतपेटिकालाई सिलबन्दी गरेको जुन मतपेटिका रहेको छ त्यसलाई ल्याइँदैछ। अगाडि हामीले देखिसक्यौँ सुरक्षाकर्मीहरूको टोली। ला त्यहाँ एकजना लड्नुभयो र यसरी यो मतपेटिका यसरी चाहिँ अब ल्याइँदैछ। कहाँबाट हो यो सर? यो कहाँको हो? कहाँबाट भनेको कहाँ, कति नम्बर वडा?
कालिका 4 नम्बर।
4 नम्बर वडाको मतपेटिका, देवीथान, देवीथानमा रहेको मतपेटिका ल्याइँदैछ यसरी। यो पहिलो मतपेटिका आजको निर्वाचनको। ल मतपेटिका ल्याइएको छ धरान 4 नम्बर वडा देवीथान कालिका स्कुल हुनुपर्छ माथि देवीथानबाट।
झोला त झार्ने नि अनि जानु चाहिँ जानु भन्दैछ।
नेपाली सेना हामीले देखिरहेका छौँ यसरी स्कटिङमा मतपेटिका निर्वाचन अधिकृतको कार्यालय मतगणना स्थलमा लगिँदैछ। नेपाली सेना पनि पहिलो आज मतपेटिका फागुन 21 गतेको निर्वाचनको वडा नम्बर 4 को।
हजुर, हजुरको जानु भएको छ नि एकजना प्रतिनिधि। एकछिन एकछिन सर, होइन होइन होइन, अहिले पर्दैन, हजुरहरूलाई अन्तिममा बोलाउने सर, अन्तिममा बोलाउनुहुन्छ है, तपाईँहरूलाई अन्तिममा बोलाउनुहुन्छ।
हाम्रो चारको जानु भएको छैन प्रतिनिधि।
होइन
अहिले प्रतिनिधिहरूलाई अन्तिममा माथि राखिसकेर सिल गरिसकेर लाछाप लाउने बेलामा हजुरहरू सबैजनालाई उहीँ बोलाउने भन्नुभएको छ है सर।
बक्सा एकजना बोकेर जानुभयो नि प्रतिनिधि तपाईँहरूको।
होइन, त प्रतिनिधि गएको छैन, त्यही भनेर त हामी जाँदैछौँ त।
अहिले कसैले छिराउनु दिनुभएको छैन।
कसैलाई छिराएको छैन सर, अन्तिममा सबैजनालाई छिराउने भन्नुभएको छ है सर।
हामी यसो क्या, उताको बुथ प्रतिनिधि त यहाँ आएकै छैन। हामी यहाँ निर्वाचन प्रतिनिधि हो हामी चाहिँ, त्यो भएकोले गर्दाखेरि हामी चाहिँ आउँछौँ क्या। त्यो हो।
निर्वाचन प्रतिनिधिलाई पनि अहिले अन्तिममा एकैचोटि छिराउने, पहिले सामान माथि मिलाइसक्ने, हजुरहरूलाई सबै देखाउनुहुन्छ त्यहाँ।
कुन स्कुलमा?
हजुर, जनप्रतिनिधि
हामी सबैको हामी यो निर्वाचन प्रतिनिधि, हामी चाहिँ त्यो बुथको मात्रै होइन।
अहिले छैन अरे त सबै, हामी पनि सेम हो।
हजुरहरूलाई
त्यो त यसो नि त, दलका सबै नेताहरू बोलाएर त्यो
बोलाएर मात्रै लानु पर्ने होला नि त।
तर
प्रहरीको कब्जामा हुनु
हुनुपर्छ
बुथहरू प्रहरीको कब्जामा हुँदैन है।
हामी सोच्छौँ सर, हामी सोच्छौँ।
प्रहरीले कब्जा गरेपछि सकियो भयो त।
त्यो मतपेटिका खन्काउनुभन्दा अगाडि हामी हुनुपर्छ त्यहाँ।
दर्शक मित्रहरू, प्रतिनिधि
सोध्ने भन्नुभएको छ, हजुर मात्रै जाने भएन,
दलका
राजनीतिक दलको प्रतिनिधि जान दिने कि नदिने भन्ने यहाँनिर चाहिँ केही सामान्य
यो अलिक धराप छ है हजुरहरू, अलिकति यसमा अड्चन नलाग्नु है सर।
यहाँ असमझदारी पैदा भएको छ। मुक्साम सर, तपाईँहरूको भनाइ चाहिँ त्यो मतपेटिकासँगै राजनीतिक दलको प्रतिनिधि हुनुपर्छ भन्ने हो।
पहिलो कुरो चाहिँ यो मतगणना स्थलको निरीक्षण गर्नुपर्छ सबै दलहरूले, दलका प्रतिनिधिहरूले। मतपेटिका राख्ने ठाउँ हामीले हेर्नुपर्छ, त्यो मतपेटिका राख्ने ठाउँहरू सुरक्षित ठाउँ हुनुपर्छ। र जुन जुन मतदान स्थानान्तर केन्द्रबाट यहाँ मतपेटिका आउँछ, दलका एजेन्टहरूसँगै आउनुपर्छ, यहाँ रुजु गर्नुपर्छ, यहाँ त्यहाँ खट्ने कर्मचारीहरू छन्। यो मतपेटिका उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी हो। भोलि मतपेटिका फेरबदल भएको हुनसक्छ, मतपेटिका टुटेको हुनसक्छ, बाटोमा मतपेटिकाहरू चेन्ज भएको हुनसक्छ, यहाँ मूल कुरो त के हो भने मतपेटिका राख्ने ठाउँ हामी हेर्न चाहन्छौँ, त्यो ठाउँ सुरक्षित हुनुपर्छ वा त्यहाँ अन्त्य अरू मतपेटिका आएको हुनसक्छ।
त्यो कोठा पनि हेर्नु पर्यो।
त्यसकारण हामी यसप्रति सचेत छौँ। म सबै दलका साथीहरूलाई अनुरोध गर्छु र निर्वाचन यहाँ प्रमुखलाई पनि म आग्रह गर्छु, सबभन्दा पहिले उम्मेदवारको प्रतिनिधि, दलको प्रतिनिधि सहित टोलीले, पत्रकार सहित हामी मतपेटिका राख्ने ठाउँ हेर्छौँ र मतपेटिका दिने र बुझिलिनेको सेक्युरिटी हुनुपर्छ।
यो आज निर्वाचन मतदान स्थलहरूमा पनि मिडियालाई पनि एकदमै टाइट गरियो कि त्यो नजिकबाट अथवा अलिक खिच्न पनि दिएन भनौँ न।
हो,
अब यहाँ पनि तपाईँहरूले पनि अलिकति कुरा राखिदिनु पर्यो होइन? मिडियालाई त कम्तीमा त्यो अहिले रुजु गर्ने क्रममा त्यहाँ तपाईँले भने जस्तै खिच्न त पाउनु पर्यो नि।
एकदम पारदर्शी हुनुपर्छ। पत्रकारलाई पनि सबै चाहिँ त्यो सूचना सङ्कलनको चाहिँ ठाउँ दिनुपर्छ, पारदर्शी, एकदम पारदर्शी हुनुपर्छ। त्यसमा दलको प्रतिनिधि, पत्रकार, उम्मेदवारको प्रतिनिधि बसेर सबै काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसो गर्दाखेरि चुनावमा हारजित हुन्छ, तर हार्नेले पनि चित्त बुझ्ने ठाउँ हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारण धाँधली नहोस्, निष्पक्ष होस् भन्ने हाम्रो मान्यता हो।
पक्कै पनि।
अब यो जुन मतपेटिकाभित्र लाँदै गर्दाखेरिको हामी बिना प्रतिनिधि अब त्यो भित्र लगेर कहाँ राख्ने, कसरी राख्ने, कुन पेटिका राखेको छ, कसरी त्यो मुचुल्का उहाँ उठाएर ल्याएको हुन्छ, त्यो अनुसारको यहाँ पाउँछ कि पाउँदैन हामी त्यो हेर्न चाहन्छौँ।
पाउनुपर्छ
त्यो हामी पारदर्शिताको लागि हामी हेर्न चाहन्छौँ। यो एकदम शान्तिपूर्ण हाम्रो चुनाव भइरहेको छ है, र शान्तिपूर्ण नै हामी सम्पन्न गर्न चाहन्छौँ। त्यो भएकोले गर्दाखेरि हामी प्रतिनिधि भनेको यी सबै कुरा मुचुल्का उहाँ लाछाप मारेदेखिको यहाँसम्मको हामी सबै बुझ्न चाहन्छौँ र कसरी के भएको छ त्यो हामीलाई जानकारी प्रष्ट हुनुपर्छ।
सुरक्षाकर्मीले सुरक्षा दिन्छु भनिए तापनि यसो गर्दा शङ्काको बाटो
सुरक्षाकर्मी भनेको उहाँहरूले ल्याउनु भएको छ, उहाँहरूको कर्तव्य उहाँले निभाउनु भएको छ, सही हो, उहाँहरूको राम्रो छ। तर हामीले कसरी चित्त बुझाउँछ, हामीले कसरी चाहिँ प्रुभ गर्ने त? त्यो हाम्रो प्रतिनिधि सबै दलको प्रतिनिधि भयो भने त त्यो त कुनै कमेन्टको अवस्था रहँदैन। त्यो भएकोले गर्दाखेरि हामी रहनुपर्छ, हुनुपर्छ।
प्रत्येक दलको एक एकजना पठाइदिनु भन्नुभएको छ।
उहाँले पनि दललाई खबर गर्नु पर्छ, सबैले हामी आउँछौँ।
भनेपछि त यो अब
मतपेटिका र बुथ एजेन्ट दलका प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सँगै हुनुपर्छ।
सँगसँगै जानुपर्ने खास
अहिले त्यहाँ कतिवटा पेटीको मात्र गएको छैन।
एउटा
तपाईँको त्यो खासमा यहीँ बाहिरै हुनुपर्थ्यो,
एउटा केन्द्रको गएको छ।
भित्र लानु पाइँदैन।
हजुरहरू प्रत्येक प्रतिनिधि एक एकजना आइदिनु भन्नुभएको छ अहिले।
ल हामी आउँछौँ,
एकजना एउटा पार्टीको
अब के गर्नुहुन्छ?
हामी पहिले
अब फेरि आउँदा त त्यसरी बोकेर लान्छन्
होइन। यहाँ चाहिँ के हो भने दलको प्रतिनिधि, उम्मेदवारको प्रतिनिधि सहित मतपेटिका भित्र जान्छ, त्यहाँ रुजु हुन्छ, हेरिन्छ, देखिन्छ र देख्ने ठाउँमा राखिन्छ। त्यहाँ सबै दलका उम्मेदवारका प्रतिनिधि हुन्छ।
भनेपछि अब
उहाँहरूको रोबरमा हुन्छ।
हस्, धन्यवाद।
होइन, दलको प्रतिनिधि हुनुपर्छ। तपाईँले क्लियर गर्नुहोस् अहिले नै।
हामीले पनि रिक्वेस्ट गरेको
रिक्वेस्ट होइन, क्लियर गर्नुहोस्। निर्वाचन अधिकारीले बोलाउनुहोस् पहिले कुरो त, यहाँ बोलाउनुहोस् तुरुन्तै। कसरी यहाँनिर भित्र दुईवटा पेटी कसरी भित्र हुने त? निर्वाचन अधिकारी तुरुन्तै बोलाउनुहोस् त।
यहाँ बाहिर राखेर पो सधैँ लान्थ्यो त यार।
यहाँ राखेर चाहिँ यहाँ जिम्मा लिनु पर्यो तपाईँहरूले। त्यो यो मतपेटिका भित्र जाँदैन।
कस्तो खालको यहाँ जिम्मा लाएर निर्वाचन अधिकृतले जिम्मा लाएर सिल लाएर प्रत्येक यहाँ दलको मान्छे हुनुपर्छ, निरीक्षण गर्नु पर्यो दलको मान्छेले।
सम्पूर्ण फेसबुकका मित्रहरू
ल्याउँछौँ अनि मात्रै हामी सबै भेला भएर जान्छौँ, त्यसरी जान्छौँ हामी।
सबै भेला भएर दलको प्रतिनिधिसहित पहिले कुन ठाउँमा राखेको छ त्यो चेक गर्नुपर्छ पहिले।
सबै दलको प्रतिनिधि हामी भएर चित्तबुद्ध तरिकाले हामी जान्छौँ भित्र। अब त्यसरी स्वाट्टै भित्र लगेर त हुँदैन त्यो पेटी त।
कहाँ राख्ने हो, राखेको ठाउँ पुरा चेक गरेर त्यो सिल लगाएको कसको जिम्मामा सिल, भोलि हेर्दा पनि त्यो त्यस्तै खालको सिल हुनु पर्यो।
हामी त भरेसम्म त्यो लाछा पुरा हामी उ गरेर मात्रै हामी चित्त बुझाउँछौँ।
अब चाहिँ अरू त्यसको लागि जाउँ न त।